ठिक्क बेलामा आइपुग्यो क्या हौ म त। राम राम राम, म त ढिलो गरेँ नि आज। ल हामी चाहिँ हलेसी जाने, मन्दिर जाने अटो चाहिँ है ड्राइभर दाइ चाहिँ उता हुनुहुन्छ। ल बुनुले त कति पैसा बोकेको छ आज त निःशुल्क त हिँडाउनुहुन्न डेप्ले त। आज त नमस्ते गर्दा पनि हिँडाउनुहुन्न, पैसा दिएर मात्रै हो।
खै ब्याग पैसाको।
पैसाको ब्याग बिर्सेछ, डेप्ले सोध्दै थियो पैसा दिनुलाई, तिमी चाहिँ कुद्दै आऊ न।
फोन गर्ने छ त हतार ततार भरे बाटो लागिगएको।
ए सबैलाई कुर्ता लाएर हिँड्नुपर्छ त नि।
अनि
ए फुल होला, फुलको खोजीतिर छु है म चाहिँ त। यो रात यहाँ पनि रहेछ नि त फुल। कान्छी कता गयो? ओ कान्छी, सयपत्री फुल त होइन, गोरु फुल पो रहेछ है त्यता। अँ यहाँ रहेछ नि त, यो फुल टिप्दा हुँदो होला नि त। छ ए न त हाम्रोमा फुलै छैन आज। होइन फुल टिप्नु भनेको त छिटो हिँड न, हिँड, अहिले छोडिन्छ हौ, गइसक्नु भयो ड्राइभर दाइ। तिमी चाहिँ ढिलो गरिराख न। म चाहिँ छेउपट्टि बस्नु पर्यो, यो अटोले पनि खाजाइहाल्छ। यो पनि लाउनु लाउनु न, त्यति हो।
म त कुमारै परेको।
म त नुहाइ गरेर अहिले घरपानी मारेर पत्ता गरिरहेको
बिस्तारै कडा छ है कडा। हामी चाहिँ हिँडिसक्यौँ है हलेसी हलेसी।
बिदानी खाएर जाऊ न भन्नु थालेर फेरि त्यहाँ पन्डित खाएर कसकोमा बाह्रकोमा।
आमामामा
कुर्ता लगाऊ भन्नु भनेको त।
यही मेरो त दाँत तोडेँ।
फोन नै उठेको त फेरि अहिले लास्टमा त मात्रै हो क्या हो।
फेरि उयो यसले भन्छ मम्मी तपाईँलाई को कोले हो को कोले हो फोन गऱ्यो भन्छ, बोकेर हिँडेछ।
मैले अन्तिममा गर्दा त तिमीले बिट्टु म हिँड भनेको छु त, मैले फोन कटाइदिएको त।
उठेको छैन नि।
यो चाहिँ
आधा बाटो पुगेर हामी चाहिँ चिसो खानु थाल्यौँ है। यता
म धेरै धेर हुँदैन, बोक्नु फेरि।
बोक्नु।
बोकौँ न, बोक्दै खाँदै जानु के छ त अनि चिसो।
बिउ चाहिँ नहुने भाइ है।
बिउ अलिक कडा हुन्छ नि।
तर अहिले पहिलाको जस्तै छैन के अहिलेको डिउ। पहिला डिउ खाने बित्तिकै ढ्याउ ढ्याउ आउँथ्यो, अहिले त त्यस्तो गर्दैन नि, यो
खोलेको छ क्या?
छ होला, म हेर्छु।
ए
सबै डुप्लिकेट आउनु थालिसकेको छ।
म फ्रीको त।
तपाईँ यहाँको हो नि त।
जहिले पनि दुई गिलास यहाँ आउँदाखेरि दिन्छ कि।
बुनुले अलिक थोरै, बुनुलाई चाहिँ होला कि धेरै खाने?
सबैभन्दा धेरै पो त उसलाई त।
हाँ
निन्द्रा पनि लाग्नु थाल्यो त।
ऊ चलाउँदा चाहिँ नसुत्नु, अहिले चाहिँ सुत्नु है।
म राति 2 बजीसम्म ऊ भएर के अरे निन्द्रा नलागेर पेट दुखेर
म पनि 2 बजे बिउजेर टोइलेट गएको, 1 घन्टा लाएँ।
तपाईँ मोबाइल बोकेपछि के 10 घन्टा भए पनि पख्नु लागेको
हुन्छ हुन्छ, बुनुलाई त्यति नै खाँदैन अहिले होला।
मजाले खान्छ निकाल्छु।
छेमा लिनु।
को ए तपाईँलाई चिया
चिसो नखानु भने नि त यो।
ए खोल्नु भएको थिएन रहेछ नि।
साउजी कहाँ जानुभयो?
बाख्रालाई घाँस लिनु जानु थियो।
आज त खानै पर्यो। लु भयो भयो।
सधैँ चाहिँ नखानु, कहिले काहीँ चाहिँ खानु, कहिले काहीँ चाहिँ खानु।
कहिलेकाहीँ
साउजी साह्रो बिस्मत गर्नुभयो अस्ति। पर लागेको लागेको गर्नुहुन्छ।
बुनेले जुत्ता चाहिँ टेकिदिएर यस्तो पारिदिइहाल्यो। भ्या
खाली पेटमा चिसो छ।
हेर न, अनलाइन किनेको, पानी पर्दा पनि केही हुँदैन।
जुत्ता राम्रो रहेछ त जुत्ता त। कति लाग्यो?
35।
अचेल अनलाइन होइन फुच्चेलाई मगाउनु पर्ने छ।
3500?
हजुर,
ठिकै हो त अनि। 35 सस्तोको किन्यो, 1000को किन्यो, एक महिना पनि टेकिँदैन।
टेकिँदैन।
अलिक महँगैको लगाएर किन्नुपर्छ है किन्दा त।
अनलाइन पस्दैन।
ए यो भित्र त पानी पस्दैन होला।
पस्दैन होला। यो हेर्दै राम्रो छ त्यो, ऊ पनि बाहिर ऊ
अनलाइन किनेको।
यो त ऊ पुछेर लाउने जुत्ता नि, अस्ति उता जाँदाखेरि सबै हिले हिले बनाएर कक्राक्क पारेर राखिसक्छ।
पनि कति राम्रो छ त।
एकचोटि अनलाइन।
बिजोले भन्ज्याङ।
माप्ला माप्ला भइरहेछ, धेरैमा चढेर होला हौ म त। धेरैमा चढ्यो भने म गाडीले त ए बाइकले त माप्छ। अनि हामी के परे उतिखेर
कोदो मिलाउने
त्यतिखेर आखिरी आउने रहेछ, त्यतिखेर आएको
आएको भए हुन्थेन होइन? हाम्रो दाइलाई किन नदेख्नु भएको?
दाइले त्यतिखेर आमाको लिएर फेरि कहाँ कहाँ खोजियो।
कहाँ कहाँ खोजी हिँड्यो। अर्कोले क्षेत्र यो चाहिँ माछा मासु बेच्ने अर्कोले। ल हामी चाहिँ गाइस यता आइसकेको छौँ है। हले शिव मन्दिर आइपुगिसकेको छौँ। बजारहरू यस्तो भइसकेको छ। त्यता किन्ने र यहाँ किन्नु खोजेको? ए ब्राम ब्राम तपाईँ पनि आउनु भएको? भयो नआउने। फुल त हाम्रैमा छ एक ऊ
हामीले फुल त यहाँ बोकिरहेको छौँ नि।
फुलको उहरू त यति छ। जाऊँ न माथि नि कि ऊ माथि पनि पाउँछ होला नि त। ए नमस्ते, तपाईँ पनि आउनु भएको? ए यतै?
यसो केराहरू सरङ्ग लानु है, यसो सिकल्ला। ए यहीँसम्म आउनु भएको नि?
ए बजार पनि लाग्छ?
लाग्छ होला नि।
अँ रहेछ नि। राम्रो पहिला बजार आएको याद भयो र त म यो मान्द्रो आउँदा त लागेको थियो। जाउँ होला मन्दिर कि दाइ?
नाना हौ, हामी माथितिर जाँदैका छौँ है। ए ल ल।
तल भेटौँ न तल।
नानाहरूले ल्याउनु भएको छ।
अँ रहेछ हौ, यता नुनथालातिरकै ल्याउँछ क्या नाङ्लोहरू त यता त। ए हुन्छ, प्रसाद बेच्दैछ। यता चाहिँ नाङ्लोहरू रहेछ। ऊ बजार आमामा नास्पति नास्पति बेच्दै हुन्छ। दाना के केजीको बेच्नुहुन्छ यो नास्पति चाहिँ? आमामा है अहिलेसम्म नलाने हाम्रै नास्पतिको सुँगुला चार उसिनेर आएको। हजुर नुनथालातिर। हजुर सोधेको कसरी बेच्नु हुँदो रहेछ भनेर।
ए
यता तरकारी बेच्दै हुनुहुन्छ दिदीहरू बसेर। हामी चाहिँ यता देवीथानतिर प्रस्थान गर्दैछौँ। देवीथान उकालो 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 जाँदैछौँ। यता चाहिँ यो औषधिहरू बेच्ने ठाउँ।
त्यो बिखुमा चाहिँ लानुपर्छ भरे।
छ त नि।
म सिलढुङ्गाहरू चाहिँ ए सिलढुङ्गा अरे त्यो ऊ चाहिँ लानुपर्ने छ हौ, होइन हौ सिलढुङ्गा त छ। त्यो ऊ के नुन बिरे नुन चाहिँ राख्नुहुन्छ के? ढुङ्गाको बिरे नुन चाहिँ राम्रो हुन्छ अरे के?
हाम्रो काठमाडौँबाट जति ल्याएको कहाँ छ पनि छ।
ए कहाँ पोके पोका बिर्सिहाल्छु।
बिरे नुन।
ल
दुईजना चाहिँ अगाडि अगाडि राम्री राम्री भएर चिटिक्क परेर जाँदैछिन् है।
हेर न कहीँ
कहाँ हिँडेको भन्छ।
भन्नु न है ऋतिका।
बुनु नो डिस्टर्बिङ। ट्वाङ पारौँ न। लाने त लाने नि, यहीँदेखि किनौँ न त्योहरू चाहिँ।
जुत्ताहरू पनि यहीँ राख्नु न अब, अनि यहीँ राख्नु, म हेरिदिन्छु, यहीँ राख्नु।
ए
अनि केही सामान चाहियो भने लानु न।
ऊ चाहिँ लानुपर्छ
अनि यहीँ आउनु, अनि जुत्ता लगाएर के
के
अगरबत्ती चाहिँ नि।
अगरबत्ती
अगरबत्तीले जाउँ।
अनि अगरबत्ती र ऊ पनि
जुत्ता पनि यहीँ छोडौँ न है।
हजुर यहीँ राख्नु न जुत्ता,
एकचोटि गीता नानाको जुत्ता त्यो माथि राखेको होइन, कुन चाहिँले लग्दैछ लग्दैछ।
भिडभाडमा हराउँछ, यहीँ राख्नु यहीँ।
ऊ पनि दिनु न अबिर पनि।
अबिरहरू पहेँलो
होइन रात
रातो
त्यस्तो खाली डाली दिउँ, तपाईँहरूले पनि ल्याएको छ सामान,
हामीले लिएको छैन।
हाम्रै छ।
यसमा हालेर लानु न, यसको पैसा लाग्दैन, यसमा हालेर लानु न तपाईँहरूलाई सजिलो
अगरबत्ती
हुन्छ हुन्छ हुन्छ।
हुन्छ क्या। अनि पछि आएर दिनु न मलाई।
यतिले पुग्छ?
त्यो माला पर्छ
अगरबत्ती
अगरबत्ती
यो ए होइन, यसले पुग्दैन होला।
ए अबिर पुग्छ पुग्छ।
अँ
अनि ऊ पनि बाल्ने लाइटर सल होइन, लाइटर दिनु है।
यसमा हुँदैन ऊ लाइटर।
हुँदैन, म दिन्छु।
हामी चाहिँ यहाँनिर प्रसाद ए के परे ऊहरू किन्दैछौँ,
यिनीहरू चाहिँ यहाँ अब राख्दा हुन्छ।
कता राख्नु साउनी?
फुलहरू।
ऊ यहीँनिर राख्नु नि, यो अगाडि ल, हो त्यहाँनिर मुनि म हेरिदिन्छु। यहाँनिर उब्रेको घरतिर लानु।
ल हो त्यति लगाइदिनु।
कति हो त्यति हुन्छ?
ए हुन्छ त्यति भएदेखि।
बुना जुत्ता खोल्यौ?
ए जुरो खोल नि नानी, जुरो पनि खोल
ए
त्रिशुलहरू त चाहिँदैन होला है?
पर्दैन त्रिशुलहरू त।
नानी, कि जुरासँगै जाने?
खोल, ए जुराब त लाँदा हुन्छ होला।
हुन्छ, जुरब त फोहोर हुन्छ भनेर मात्र हो, हुन्छ।
साँच्चै हुन्छ होला नि त।
खोल्नु नि है, भरे लगाइँदैन पो भरे यो।
दिनेपछि आउँछु भने जस्तो।
अनि
जानु नि आज झन् जानु।
अनि
त्यही त नि,
त्यही ल हिँड बुनु।
कहिले आइदिँदा हुन्छ।
अहिले त्यो जुत्ता लाने बेलामा दिँदा भइहाल्यो त, थपाइहालिन्छ नि, अहिले हिसाब
थपाउनु पऱ्यो नि त।
यो 200 होइन, अनि यो 20 रुपियाँ, यो सलाई चलाएर पर्दैन पैसा, 220 रुपियाँ।
गर्नुहुन्छ होला नि त।
220 सम्झिनु।
हजुर।
हुन्छ,
साथै दिइहालौँ न है यहाँ मेरो
तपाईँहरू नरिवल नलाने दिदी साँच्ची? नरिवल फुटेर जल चढाउनु होला नि त।
नलाने नरिवल। हजुर अहिले आएर दिँदा हुन्छ के। घन्टी बजाऊ। आमा कस्तो बजाउनु पनि नसकेको हौ भन। घन्टी बजाउँदैछु,
हल्लाउँदै हिँड, घुमाउँदै हिँड।
घन्टी ठटाओ।
त्यति हल्लाउन बजाउँदै नै भएन कि ओइली पनि सक्यो, फुपाल्ने फुल ओइलिसक्यो।
के अँ थुपार न,
ए चामल
ए होस्, त्यसो चाहिँ अहिले
फुल फुल गर न,
ला ओइलाएको छ सबै बाबाले।
फुल ओइलाए पनि फुलै हो। नचढाउने किनिसकेँ म त्यहाँ
किन्यौँ है, किन्यौँ हामीले।
किनिम।
यहाँ पनि पर्खिनु है।
आऊ बुनु। हलेसी मन्दिरमा चाहिँ हामी आइसक्यौँ। उता रहेछ हौ घन्टी त, बजाउ बुनु घन्टी, घन्टी बजाउ।
घन्टी बजाऊ, बसेर टङ टङ गर यसरी।
बुनेलाई घन्टी बजाउनु अनि टङ टङ गर, घन्टी बजाऊ। सबैको फोटो सेसन चलिरहेको छ यतातिर चाहिँ।
बजाउँदै हिँड।
घन्टी बजाऊ।
मेरो बिहार, मेरो बिहार।
हजुर यो
त्यो उठ्यो है ठुलो।
ए पल्लो भयो नि,
तपाईँले चढाएको
घुम्नु न भनेर।
ए झुक्क्याएर ल्याएको यहाँ चढाउनु भएको रहेछ क्या यस्तो घन्टी।
के भन्नुभयो?
ए ल हामी चाहिँ मन्दिरतिर प्रस्थान गर्दैछौँ। यो चाहिँ के थान परे? पार्वती थान, शिवजीको पार्वती थान, ए महादेव थान भित्र चाहिँ पस्दैछौँ।
महादेव थान होइन र,
थानमा यी
आज त कति ऊ छैन रहेछ नि, भिडै छैन रहेछ।
अब आउँछ नि मान्छे, देख्नु भएन त्यत्रो गाडीहरू।
हामी चाहिँ छिटो आएछौँ।
छिटो ठिक हुन्छ।
ए माने पेम्बे हो। ल हाम्रो चाहिँ खोटाङको सबैभन्दा विशेष विशेष ठाउँ भनेको र पर्यटकीय क्षेत्र भनेको चाहिँ हलेसी महादेव थान। यो चाहिँ एकदम प्रसिद्ध चलिरहेको छ। हजुरहरू पनि कृपया यो भिडियो हेरेर चाहिँ आउनु होला है घुम्नलाई। ल आज चाहिँ मजाले घुम्नु पाइने रहेछ है।
त्यति भिड रहेन यो बिहानै हो नि त।
एकचोटि हामी उको बेलामा आएको बेलामा त गीता र म आएको बेलामा त छिर्नै नपाएको, सिठी पुगेकै पुगे। तिम्रो सल घिसियो है।
त्यो सर कता कामै छ त।
महादेव दर्शन गर्न जाने बाटो रे यता।
पाल्नु लैजाने नि पर्यो, परेवा पाल्नु लैजाने।
हाँ अब नलाने यहाँ पो मैले उडाउनु लेख्नु पर्नेछ परेवा। मैले यहाँ लबाट लगेको त्यो सट्टामा लेख्नु पर्ने। अब कहिले यहाँदेखि लगेको थिएँ नि त परेवा,
के गरेको? त्यसो गर्नु मिल्छ?
त्यो मलाई पछ्याएको पछ्याएको गरेर यहीँको पुजारीले लैजानु कि लैजानु भनेर लगेको। अब त्यसको बच्चा काटेपछि ल्याइदिनु है भन्थ्यो। बिचरा परेवाहरू के माया लाग्दो।
के हो र म
गर्नु गर्नु गर्नु।
फोटो खिच्ने मनाइ छ अरे। सरी हिँड न यता,
बाटो हेर्दै हिँड्नु है।
बाटो हेर्दै हिँड, लडिन्छ नि। यताबाट चाहिँ होला हौ, जाने पनि यसरी घुम्दै पूजा गर्दै। ए जखम भएको त। यहाँ चाहिँ फोटो खिच्नु र भिडियो बनाउने चाहिँ मनाइ छ अरे। सो सरी, अब चाहिँ म भिडियो बनाउँदिनँ है, यहाँ चाहिँ अफ छ अरे भिडियोहरू बनाउनुलाई, त्यही भएर चाहिँ यो
दाहिने हातले बनाउँछ नि,
ए दाहिने हातले चाहिँ हो।
दाहिने हातले के पूजा
मलाई खालि दिएको हजुर।
नानी पैसा जति यहाँ भेला गर्नुपर्ने सजिलो रहेछ।
अँ यहाँ चाहिँ त्यो उसले धुप्पीले जल्छ भनेर हो क्या, धुपहरूले।
हजुर।
हजुर हामी चाहिँ गाई यता पूजाआजा गरेर निस्केको नि त। यो यताको चाहिँ हामीलाई चाहिँ फोटो खिच्नु नदिँदो रहेछ, भिडियोहरू बनाउनु, अनि त्यही भएर चाहिँ नबनाएको। अब हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ। अब सरी, पूजा हो,
खुसाइ तिमीलाई
पूजा पूजा।
पूजा पूजा ल पूजा परेवा पक्रिनु, किन पक्रिनु पर्ने हौ? कता हौ यो गाडी हुँदैन त भन, हुन्छ होला है। यता आऊ न, किन पक्रिनु? लु पक्र, लु एकचोटि पक्रेर आऊ लु।
लड्छौ है।
किन चाहिँ पक्रिनु पर्ने चाहिँ?
अहिले पक्रेर मागेको थियो अनि।
त्यो देउतालाई ल्याइदिएको परेवा हो नि त। आउनु न, म खिचिदिइहाल्छु नि फोटो त बुढाबुढीको। परेवाको बच्चा पक्रिने अरे बहिनीले चाहिँ।
यहाँ पनि थियो रहेछ नि अगरबत्ती त।
खै ए बाला छोडिदियो छोडिदियो, बाबालाई छोडिदियो।
ए रितिका तिमी बालै हो नि। ए रितु आऊ तिमी यो बाला त म लाइट उगालिदिन्छु।
खोटाङ हलेसी हामी म त्यहाँदेखि खिचौँ न ग्रुपमा फोटो।
कता है? सर्क सर्क उँधो मान्छे बनाऊ, उँधो मान्छे बनाऊ न।
फोटो सेसन चल्दैछ है यता चाहिँ।
यसरी उँधो मान्छे बनाऊ त।
दाइको फोटो खिचिदिनु भएको? छोरीले यहाँनिर चाहिँ पूजा गर्दैछिन् छिन्। मजाले गर है पूजा बुनु। पूजा आजा आराधना घुमाएर राख्नु। यहाँदेखि फोटो खिचौँ न हाम्रो पनि उँधो। हस्, के साह्रो एक्लै एक्लै खिच्नु भएको त?
ग्रुपमा खिचौँ न कसरी?
हलेसी मेला पूजाआजा गरेर चाहिँ फर्किँदैछौँ। उँभो चाहिँ फोटो सेसन हुँदैछ नि त, त्यही भएर चाहिँ म चाहिँ एकछिन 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 यहाँनिर रोकिएर चाहिँ भिडियो बनाउँदैछु। उहाँहरूको चाहिँ एकदम फोटो चलिरहेको छ नि त, अनि त्यही भएर चाहिँ ल हामी चाहिँ यो चाहिँ गरेर अब हामी चाहिँ तल तल छ नि त बसाधुलो चाहिँ यो तल नै जानुपर्छ। अब बसाधुलोमा चाहिँ जाँदैछौँ। यता चाहिँ शिवजीको थानतिर चाहिँ गएर शिवजीहरू मागिसक्यौँ, अनि त्यही भएर चाहिँ अब बसाधुलो जाँदैछौँ। शिवजी माग्नुभयो क्या तपाईँहरूले? शिवजी माग्नुभयो क्या हौ? शिवजी माग्नुभयो के?
ए
ए यता पो टिमहरू त। देह शान्ति। टिका लाउने क्रम चाहिँ चल्दैछ यहाँनिर। शान्त आशीर्वाद लिँदैछिन् है।
यता चाहिँ दुईजना बुढाबुढीले आशीर्वाद लिँदैछ। चन्द्रमा पुर्याइ माग्नु है, चन्द्रमाको पुर्याउने आसमा चाहिँ ल ल ल एकदम आशीर्वाद भाग्यमानी तिरानी। सीताराम। अब यहाँ त के लेखेको छ तिमीलाई थाहा छ? सीताराम।
सीताराम।
बुनु पनि लगाइमाको टिका।
सर्वे शान्ति सुखी भव। मनद्वारा
आऊ आऊ लाठी यहाँ टिका लाउनु आऊ।
कामना गते भव। मन्त्रधा औ मन्त्रधा सबला सन्त पूर्ण सन्त मनोरथ होला सिधा।
ऊ टिका लगाइ आएन के साह्रो टिका लगाइ माग्नुलाई पनि। सिधा
मन्त्रधा सबला सन्त पूर्ण सन्त मनोरथ चतुर्धामनाथ प्रणाम तव तव भद्रमतो शिवं जात महालक्ष्मीपति दश रसं देव आदिशान्त सर्वे भवन्तु रामया सर्वे वनस्पतिनि कथिते वायता हलेश्वर सामस्कार ओम नमः शिवाय नमः।
सीताराम सीताराम। नमस्ते गर्दै बाजेलाई। ल मेरो
अघि अघि बिहानै 5-6 बजे सुत्यो।
पढ्दै लाग्नु है।
हरिह मन्त्रधा सबला सन्त पूर्ण सन्त मनोरथ चतुर्धामनाथ मदनावतव पुनन्त महादेवजना पुनन्त मनसादिय पुनन्त विश्वभूतानि जातवेद पुण्यं ब्रह्मा मुरारी त्रिपुरान्तकारी मानो सति भूमिसु दुबुधच कर चसुरा शनिराव दुईपल्ट लगाउने एकपल्ट स्वर्णद्वारा नेतपूर्ति करेचने ईश्वर सर्वतानि ताय तले सुस्वागत।
हो यता नमान्दा पनि नहुने। भाग्यमानी हुनु
ओम नमः शिवाय नमः। ओम नमः शिवाय।
धन्यवाद भयो।
मन्दरधा सबला सन्त पूर्ण सन्त मनोरथ चतुर्धामदिनाथ तव
सीताराम, मेरो पनि सीताराम देखाउ न। आमो
रितिका हौ
पुनन्त महादेव जना पुनन्त
सीताराम रितिकाको खै तपाईँहरूको सीताराम
उता हेर,
हामीले त लगाइँदैन त।
जातवेद पुण्यं
कता उहाँको तिरेको थिएन होइन? तिरेर उँधो जानु कि एकैचोटि तलदेखि आउनु? जुत्ता लगाएर जाउँ है उँधो त,
हरि ओम देव शान्ति शान्ति
अनि उतै उतै निस्कनु जाउँ लु जाउँ।
हिँड्नु।
तल सीताराम पैसा छैन गोजी।
के भएर छ्या भयो उसलाई चाहिँ?
हालेसी सबैजना ए हेर्नु होला हालेसी भदौ 10 गते आज है।
यहाँ ल्याऊ न यस्तो सीताराम।
हामी चाहिँ सबै काम सकेर घुम्नु हिँडेको, जम्मा 5 जना छौँ।
खै त उसको त छैन रहेछ त। खै यस्तो त चुटेर झरिसकेको रहेछ। आउनु लड्छौँ। देउतै देउता।
निकाल्नु
अब जुत्ता लाउने सीताराम।
नेतान्दिने पैसा त ल्याइन।
अब चाहिँ जुत्ता लाउनु पर्ने रहेछ यहाँनिर बसिहालेर सीताराम।
अब जुत्ता
बसेर जुत्ता लाउने सीताराम।
चिस पनि जुत्ता लाउनु थाल्नुभयो।
लाउने हो अनि हलेसीको तल उमा घुम्नु जाने।
के के ठाउँ छ नघुम्ने ओइने होइन।
अब बसा जानु नै बाँकी छ हामी।
अहिले नभन्ने भरे भरे भन्ने।
अब बसा जानुलाई चाहिँ हामी जुत्ता लाउँदैछौँ यहाँनिर।
हाम्रो रितिका छोरी जुत्ता लाउँदैछन्,
जुत्ता मोजा ठोकिएर
तल सीताराम डालोमा टालिरहेछन्।
कुरा बुझी सीताराम होइन,
कुरा पनि सीताराम पैसा छैन गोजी छाम।
सीताराम गोजी छाम ला मरि।
ल त
अब जुत्ता लगाएपछि सीताराम भइहाल्छ।
सीताराम 220 रुपियाँ होइन, यहाँको सीतारामको दिनुपर्ने। खै उ चाहिँ झोला उयो ढाकी
ढाकी त हामी बोकेको बोकेको छौँ नि, छोड्दैनौँ नि।
ए यहाँ बोकिरहेको छु, अहिले भिड हुन थाल्यो अलिक।
पैसा झिक्दै हुनुहुन्छ धेर भइहालेर यहाँनिर साउनीहरूलाई दिनुलाई। माला त माथिबाट लाँदा पनि हुन्छ होला है।
यहाँ यो दिइराख्नु न।
अलपत्र पारेर जुत्ता लाउँदैछ पुनुले।
ए 200 हो, यो 100 रुपियाँ यसलाई राख्नु है।
के 100 चाहिँ?
होइन, उनी चान्चुने दिउँ भनेको चान्चुने।
ए चल्यो सीताराम।
ल है आयौँ हामी त।
ल घन्टी बजाउनु है।
हलेसी बजार आएर फोटो नखिचेर के गर्ने?
होइन होइन, हामीले
आउनु आउनु हुनेहरू हेर्नु है, खुसी हुनुहुन्छ।
लगाएर दिनु त।
शिवजीलाई खुसी पार्नु,
यो त झोलामा लाग्छ।
मुसुक्क हाँस्दै जाँदै हुनुहुन्छ शिवजीलाई खुसी पार्नलाई। ल उहाँहरूले सीताराम लाएर आउँदै हुनुहुन्छ।
कहाँ लानुभयो यहाँको?
तिम्रो सीताराम त यहाँ चुहिसकेछ नि त, नहुँदो रहेछ।
ए
तिम्रो त मजाले टक्क बसेको छ।
मेरो चाहिँ सीताराम टक्क बसेको छ अरे।
मलाई चाहिँ प्रियासँग दिनुहोस् सेम।
सीताराम बहिनीको पनि छ सीताराम। आउँदै हुनुहुन्छ शिवजीको पूजा गर्नुलाई। बिचरा आमाहरू थुम्से बोकेर आउँदै हुनुहुन्छ। जाउँ है लु तल। के भयो मम्मी? हाँ, यसलाई त मिठाई दिनु पर्यो। यो मिठाईलाई कति?
20 रुपियाँ।
न लु खाऊ, भोकले मरिआँटेको होला।
नै यसलाई भेटी
मिठाई एउटा दिएको।
यिनीहरू हो कि नै
अघि किनेको थियो त त्यस्तो।
ए अँ त
यही दिँदा भइहाल्छ त।
एउटा
दिएँ मैले त, त्यही पो। लिनु त।
ल्याइदिएको थियो। खोइ दिएको?
अँ लिएन, खाँदैन।
आऊ आऊ यता त।
यता हौ लाटो, 10 र 5 को छ भने दिनु,
यो कति रुपियाँ हो?
के हो?
पैसा फिर्ता।
पल्लोमा किरिङहरू त्यहाँ छ, हलेसी मन्दिरको छ जस्तो हो त्यहाँ।
हामी भरे भरे एक लुङ्गे पोते लानुपर्छ है, राम्रो राम्रो पोते। हजुर के हौ, के हो त यो त भो?
एकछिन आइन्छ
अँ 30 रुपियाँ,
10 रुपियाँ।
10 रुपियाँ, 20 30 भइगयो। ल होइन,
आऊ।
बुनुलाई अरे जामा लगाएको अनि कहाँ पो हुन्छ हौ? के
नानीलाई के किन्ने किन्नु नि त हाम्रोबाट। अहिले हामी आउँछौँ नि फर्केर। घुमेर ऊ तल चोकमा आउनुहुन्छ।
आउँदैन होला हौ।
अब आउनुहुन्न के?
भो सुन हराउँछ, सुन हराउँछ हौ, लाग्नु हुँदैन के, चोरले फेरि हातै काटेर लगिदिन्छ।
आइहाल्छौँ हामी, यतैबाट आउने।
हुन्छ आइहाल्छौँ नि हामी।
उहाँहरूको अघिदेखि रिक्वेस्ट गर्नुभएको।
अब हामी तपाईँहरूलाई चाहिँ यता तपाईँहरूलाई चाहिँ हामी बसाहा दुलोतिर लाँदैछौँ। अब चाहिँ हामी बसाहा दुलोतिर चाहिँ जाँदैछौँ नि त। यहाँदेखिको चाहिँ तल टिका सिका लाएर सीताराम भन्ने चाहिँ टिका लाएर चाहिँ खरिटाप ठोक्दैछौँ। बेच्दै हुनुहुन्छ साउनीहरूले चाहिँ यता। जय सीताराम हलेसी। अन्त यता उता जानुहुन्छ त, यता होइन? अँ रहेछ त पासाङ। हेलो पासाङ, सन्चै हो? उही पासाङ हामीसँगै पढेको है। पासाङ चाहिँ मेरो साथी हो, पहिला हामी चाहिँ सँगै एसएलसी दिएको पासाङसँग। बिचरा पासाङ, पासाङलाई पैसा दिनु पऱ्यो हौ म त।
तिमीहरूसँग पढेको
अनि हामीसँगै पढेको पासाङ सन्चै हो? ए हाम्रो पासाङ हामीसँगै पढेको।
मसँग भए त दिन्थ्यो, यति थियो, यति के दिनु हो?
हुन्छ होला हौ, मसँग पनि चान्चुने त्यति नै थियो। आऊ लु बुना।
त्यहाँ पनि दिनु पर्छ।
अँ बिचरा।
यता त आउनु थाल्नु भएको छ।
अँ यता पो बस्नु थालेछ नि अहिले त, वहीँ बस्थ्यो पहिला त।
वहीँ हुन्थ्यो त।
पासाङ कहाँ जानुभएको? ए उँधो होइन र जानुपर्ने?
हो, ऊ पिछे भेन जानुभएको अरे।
ए लु म पनि जान्छु न हौ न। यो चाहिँ शौचालय जाने ठाउँ, महिला पुरुष यति व्यवस्थापन गरिदियो भनेदेखि नि त कति सजिलो हुन्छ। यहाँ चाहिँ अब यो चाहिँ हलेसी तुवाचुङ चाहिँ एकदम नगरपालिका चाहिँ व्यवस्थित नगरपालिका हो नि त, त्यही भएर चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ सबैको सेवा सुविधा छ। राम्रो नभए पनि के गर्नु त, यहाँ अब पर्यटकीय ठाउँ हो। खानुपर्छ नि, कस्तो भोक लागिरहेको छ। मन्दिर आउँदा त भोक लाग्यो भन्नु न भने। यो हलेसी बजार चाहिँ पहिलातिर पनि आउँथेँ म, तर पहिला चाहिँ 100 पैसा लिएर आउने बजार मै हो है।
दिनु न।
कसरी अरे
60 रुपियाँ माना अरे, केजीको चाहिँ कसरी?
माना होइन कुरुवा होला हौ।
कसरी हो कुखुराको?
50ले नि दिनुहुन्छ होला नि, अलिअलि कमिला पनि छ है दिदी।
50ले दिनु न।
50 दिनु न।
2 माना लान्छौँ नि त हौ, आउँछ के दिएपछि साउनी त।
आउँदैन नि त अनि। माना।
अनि यहाँ हेर त कमिला पनि छ। अनि
कमिला त छैन है, त्यो भइहाल्छ नि।
ए यो कमिलाले भित्रभित्र कति खाइसकेको
होइन, छन् त छन्।
चाख्ने पनि छ है, चाख्ने पनि नि।
होला।
कसरी दिनुभएको?
हामीसँग त 100 मात्रै छ पैसा।
110मा दिनु न है, के साह्रो।
अनि 100 मात्रै छ, अनि त्यही भएर 100 दिनु न।
के पैसा घटाउनु त?
के हो यो? के
ऊ हामी त भनेको त ड्रागन फ्रुट हौ यो
कसरी हो यो?
60हरू केराहरू चाहिँ लानुहुन्न?
केजीको। ड्रागन फ्रुट त महँगो पो रहेछ त है, 300 रुपियाँ केजी। छैन मसँग पनि 500को छ, छ 500को पुग्छ।
500को पुग्छ? 500को चाहिँ पुग्छ कि? चेन्ज पैसा भएन अरे हौ। यसको
यहाँ छ होला मसँग 500। 100 मात्रै छ भनेको के गर्नु र साउनीलाई 500 देखाउनु पर्यो, नदेखाउने लुगाको पैसा पनि तिर्नु पर्यो।
500 देखाउनु पर्यो है।
के त यो केराहरू त हाम्रै छ,
केराहरू चाहिँ नलानु?
यहाँ त केरा पनि कति महँगो होला।
केराहरू त हाम्रै छ।
थुप्रो छ।
कसरी बेच्नुहुन्छ केरा? कसरी हो?
यहाँ त महँगो छ। कसरी भन्नु त, कोसाको चाहिँ कसरी पर्छ भन्नु त?
महँगै छ भन्नुपर्छ। पोसाको यो 150ले दिएको, अब यो लानुहुन्छ भने 10 रुपियाँ पोसाले दिन्छु।
ऊ भन्दै त थियो त।
केरा
अनि हाम्रो बुइबातिर अलिक सस्तो पर्छ,
धेर सस्तो रहेछ नि।
धेरै सस्तो पर्छ हौ हाम्रोतिर के दाइ?
म त मिठो लाग्छ सेलरोटी, त्यो पर्खेर पाउँछ
खोइ तल गएर आउन है।
के भन्नुभयो?
सेलरोटी अरे
सेलरोटी के
ए
उता चाहिँ पाइँदैन।
सेलरोटी खाएर जाने?
बिसेर 600 नदिनु है,
50, 60, 70, 80, 30 रुपियाँ दिन बाँकी, म साटेर ल्याउँछु ल।
गनेरै दिनु। अब कति रुपियाँ दिनु अघि?
30 रुपियाँ
एक मानै दिनु न त, भइगयो त नि।
आधी माना आउँछ, दिउँ?
भो
दिउँ त? एक माने दिनु के बरु, के पैसा खोज्नु गइराख्नु?
अनि र त अनि तपाईँ ज्ञानी मान्छे, घर अनि घरमा गएर घाँस काट्नु पर्दैन भैँसीलाई?
आउँदैन नि त। 30 रुपियाँ मानाले आउँछ त अहिले। 50ले त बस्यो नि त नि। 50 ए 60, आधी माना थप्छु ल।
तपाईँको
ए भरि नदिनु न है।
रितिका
आउँदैन नि त मेरो बहिनी, लु त केमा छुट्टै दिनु?
अन्त अँ
भरि नै दिनुभएको? होइन, आधी।
अलिक थपिदिनु न बहिनी,
पोखेर जान्छ है फेरि।
आउँदैन नि त हौ, अर्काको किनेको के गर्नु र,
रितिका त्यहाँ बस्नु।
मापले हुँदैन, अलिकति थपिदिनु।
पुगेकै गनाइ बा 600 आएको छ, 500 दिएको।
होइन त?
एउटा दिएको थुप्रो दिनु भएको छ होला।
बोक्नु कति भयो, पुगेन?
औ रितिका,
खाइहाल्नु भयो त्यो 350 त पुग्छ होइन?
पुग्यो पुग्यो। अँ अँ 650।
यी खानु न, रितिका। यो बोरा खाएर जानु त।
बोक, यो बोक, यहाँ बोक।
यो त
सेलरोटी त्यहाँ पर्छ भने
यो नानी
फलफुल होला नि त, यो त
के
फलफुलै हो, फलफुल अँ
फलफुल हो। तपाईँ तेलको हुन्छ त्यो त होइन? फलफुल त हो नि, चढाउँदा चढ्छ, चढिन्छ अनि
यो त फोहोर खानु दिँदैन होला, यसले मार्छ फेरि।
तर अब दर्शन गरिसक्यो।
काँचो बदाम चढाउँछ नि त।
तल झरौँ न, यहाँ तल बसेर खाउँ न है।
लु जाम जाम तल।
होइन अहिले खान आएर सेलरोटी किन त्यताबाट चाहिँ हिँड्नुपर्ने, यताबाट बाटो छैन?
त्यो सेलरोटी खानु खोज्यो हुन्छ नि त। खै त 50को 5-5को बनाइदिन्थ्यो कि त्यहाँ?
छैन त अरे कहाँ उँधो जाउँ न, यो उँधो चाहिँ थाकेर आउँछ।
मेरो त 1000को बिक्री हुँदैन त।
त्यो एक मुष्टमा बिक्री हुन्छ।
ल
तिजको व्रत, तपाईँहरू चाहिँ तिजको व्रत लिएर गुवाम गुवाम खाँदै हुनुहुन्छ होइन? गुवाम गुवाम खाँदै हुनुहुन्छ व्रत लिएर चाहिँ के गर्नु र? अब तपाईँहरूको माग चाहिँ पुरा भएन होला। शिवजी रिसायो रिसायो। ए गुवाम गुवाम दिँदै बहिनीहरू चाहिँ गुवाम गुवाम दिँदै हुनुहुन्छ। हाम्रै छ नाना, नास्पाती त ए बत्ती नबाल्ने बालिसकि। ठुलोमा पछिमा यो चाहिँ धुप, अरे धुप बाल्नुलाई चाहिँ सिकाइदिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि यहाँ त फेन लाग्छ कि क्या हो?
फेन लगाएको जतिकै हो, चिसो हुन्छ।
साँच्चै चिसो न पहिला त यस्तो हुँदैन थियो जस्तो लाग्छ त नि।
घन्टी चाहिँ यहाँ चढाइन्छ है आन्टी।
घन्टी नचढाउने, धुपबत्ती बाल्ने भन्ने हो भने माथि जाने, यहाँ चढ्छ, शङ्ख यहाँ बज्छ।
घन्टी ए माथि जाने। साँच्चै यहाँ त चिसो न चिसो पो छ त है।
कस्तो चिसो छ यहाँ?
बस यो चाहिँ ऊ शङ्ख पु गर्दै बजाउँदा लु यहाँदेखि।
थुकै थुक्छ।
ए बजाएर कहाँ चढाउनु अरे? आउँदैन बजाउन त। बसा दुलो।
यो छैन, सके एउटै डल्लै मात्रै रह्यो।
अँ हौ मेरो पनि लु एक मुष्टमा,
चढाइसक्यो।
एक मुष्टमा भने
यहाँ छ त।
ल चढाउनु है। बजाउनु शङ्ख आउँछ तपाईँलाई बजाउनु? बजाउनु त पु गर्दै।
यहाँ बजाउने ल, ऊ यहाँ चढाउने हो।
नहाँस न। उही उही ल अनि शङ्ख बजिहाल्यो त नि। हाँसेकै होइन बुनु? आऊ लु जानु माथि आऊ बुनु, आऊ माथि। हराउँछ है यहाँनिर। ए यहाँ त स्पिकरहरू पनि रहेछ त। पहिला यहाँनिर मान्छेहरू बसेर गीत गाउँथे दैला मुनि जाऊ भन्दै। क्या यहाँ चाहिँ?
यही हो रहेछ धुप बाल्ने।
ए यहाँ चाहिँ पड्काउनु पर्ने यहाँ।
ए
यो चाहिँ कहाँ चढाउनु त?
यो त ऊ माथि होला कहाँ।
ए प्रिङ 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 गर्दै पड्काउनु। राम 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 चमेराले होगेर त यता त फेरि
यो चमेरो त कराउँछ
तँलाई कहाँ
त्यही त हो त।
यस्तै सर्काउनु पर्ने।
अनि गेम खेलेको
होला
ढुङ्गाको गेम लगाएको धुप बाल्नु तब। ए त्यो
हिँडिहाल्छ।
यो पुजारीहरूले पनि आफ्नो आइडिया गरेको होला है। यहाँ त सफा छ त नि, हामीले त भुइँमै निकालिन्छ, भुइँमा निकाल्न पाइने रहेछ।
म त भाँसी त पठाएँ अब यी लुगा खोल्दै भएको
उँभो नलैजाऊ न, म बेलान्छु न म त।
झन् जोडी मिल्यो।
कति बनाउने यो मामाको मिठो।
पहिला हामी यहाँ आउँदाखेरि
खै घोडा
के यसमा
हो त्यहाँ
निस्केको छ।
गर्दैन टेन तपाईँको
हात दुखेछ।
चौकीमा नि गाह्रो रहेछ। हामी त अगरबत्ती निबाल्थ्यौँ नि, अगरबत्ती निबाल्थ्यौँ नि बरु।
ए थाहा पो रहेछ त यो त के न। यो त राम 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 यहाँ चाहिँ सबै छिटै हिँड है छिटो। उसले हगिदिँदा चमेराले छिटो भए बुनु चमेराले हक्ला। राम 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 गु त थोरै थिएन त होइन चमेराले हगेको त।
सफा गर्न कति सक्नु होला है यहाँ त।
र त यहाँ पनि बत्ती चाहिँ बालिदिनु पर्ने के। राम राम पहिला त थिएन त हौ यहाँ त यस्तो अँ रहेछ, बिग्रेको थियो होला के पहिलातिर त।
हो यो भित्र किन बत्ती बत्ती त रहेछ त, ऊ बालेमा छ।
यहाँ यस्तो चमेराहरू त थिएन त यता त थोरै गु छ त हेर त चमेराको
भेटी त मेरो त के थियो त यो भइ आउँछ भेटिसके।
5 रुपियाँ छ।
मेरो एउटा ढ्याके मात्रै छ अन्त।
ए त्यही भइहाल्छ नि पहिला त। ए लौ बिरालो पनि पो रहेछ त, हेर्नु न माउरा बच्चा बिचरा।
अन्त मारिदिँदै
मार्छ होला त्यो चमेरा त खाएर बस्छ होला।
अस्ति आएर बसेको होला।
होला कहाँ गएको तिमीहरू?
कि कसले लिएर छोड्यो हौ?
बिरालो बिरालो पनि चढाएको होला। बसा दुलोको यो चाहिँ माथि निस्किने ठाउँ। यो चाहिँ शिवजी भागेको होइन? ए पार्वती, ए शिवजी भागेको। त्यो चाहिँ दुलो दुलो, ए त्यो चाहिँ खल्टै खल्टा चाहिँ हिँडेको पाइला होइन, टेक्दै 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 भागेर चाहिँ माथि पसेको रे। सफा गर्दै हुनुहुँदो रहेछ लामा दाइले चाहिँ सफा। यो चाहिँ के झुन्ड्याएको त्यो चाहिँ? ए ए गले है म त।
आउँछ त पुरा पाउँछ। ऊ यताबाट के यताको
खादा ए त्यहाँ पो रहेछ त। लु चढाइदिनु है खादा आउँदै। ल अब बुनु र मै चढाउनु। हामी चाहिँ यहाँ खादा चढाउनु आउँदैछौँ। ल ओ आमा छोरीले चढाएको खादा।
शिवजी।
ए खोइ
यहाँ के लेखेको थियो?
कुन त के लेखेको त, अब के थाहा त, लामाको भाषा लेखेको हौ। देउता त्रिशुल खोइ त्यो चाहिँ महादेव हो।
ऊ त्यहाँ दुधदेव महादेव, दुधदेव महादेव भन्ने छ त्यहाँ।
ए यहाँ चाहिँ हो,
यहाँ देखेको थियो तल्लो कि यहाँ हो?
तल चाहिँ हो, यहाँ पो हुनु अरे।
तल त होइन हौ, यतै हो, यही हो जस्तो लागेको छ यो।
ए दुधदेव महादेव अरे, यहाँ चाहिँ दुध दिन्छ अरे।
यही हो जस्तो लागेको थियो। के देखाउनु
ए के के छ नि फर्क्यौँ बसाधुलेदेखि पनि।
बदल।
के छ र यो च्या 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 नगरी बसिराख्दा पनि त हुन्छ होला नि। यो चमेरा च्या च्या नगर्दा हुँदैन त।
नहुने होला नि त अनि त्यत्रो हल्ला गरेको त।
राम के बिक्न त त्यो कराएको त, चुवाकी चुवा ढुङ्गादेखि पानी झरेको होला है।
कस्तो
छोरी बेकेर जान्छ अरे।
अनि
हामीले चाहिँ भाग्यमानी रहेछौँ है। यो चाहिँ हामी दुईजनाको चाहिँ बलिरहेछ।
बलेन भने मेरो त भाँचिएकै परेछ क्या,
उसले चाहिँ बाल्नै सकेनछ, भाग्य नि परेनछ अरे उसको चाहिँ।
होइन भाँचिएकै परेछ।
भाँचेको थियो र
खोलै त्यस्तो थियो।
यहाँ पनि हगे।
कहाँ हो के छ? यो चाहिँ के हो त? के को बोरा हो त यो चाहिँ?
यहाँ हेर्नु न, यहाँ के भएको?
यो त भुस पो रहेछ त, यी होइन रहेछ।
के हो रहेछ?
के हो त यो चाहिँ?
यो के हो?
खोइ यो भाँडाकुटी होला नि,
मम्मी, यो चाहिँ सुनको छ त।
सुनको छ अरे।
ए यहाँ।
खोइ त्यो चाहिँ सुनको हो?
मम्मी, यो के हो?
को अन्त के थाहा त अनि
छुनु न।
सुनको।
यो चाहिँ राम्रो छ कि है मामा?
सुनको लौ, सुनको गेम लौ
यो झरिहाल्छ। यतिको
बाल्यौ न।
के हो रे नानी त्यो?
ए
सिमेन्टको हो?
अँ रहेछ हौ, सुनको भन्छ। सुनको माल फेला पारेछ बुनुले। झरौँ लु, बल्छ होला हौ।
म गएँ, बाई।
बल्यो।
हामीले बालेको धुप्पी, बाई बाई धुप्पी। यहाँ चाहिँ सर्पको छ अरे, चिन्ह छ अरे, ठ्याक्कै सर्पै रहेछ यी। हेर्दै जाँदा सबै सर्पै छ अरे यो।
ए हो रे।
अँ रहेछ, यहाँसम्म सर्पको चिन्ह अरे हौ यो चाहिँ, यहाँदेखिको यहाँसम्म।
मजाले हेर्नु त हो त रहेछ त।
यहाँ कहाँ पो थियो हौ दुलो यस्तरी पाप धर्म गर्ने, माथि बोकेर दुलो थियो के यहाँ त होइन, ऊ माथि थियो के र, माथितिर त चमेराले हेर्नु दिँदैन।
के होला नि त्यो पलै पल भएको चाहिँ यत्रो थोपेर माथिबाट निस्किएर जान्छ है।
माथिबाट निस्किनु पर्ने र त नि।
यहाँ के हो मामु?
शिवजीको दाँत दाँत लामाले लेखेको होला यिनीहरू चाहिँ सबै
यिनीहरू चाहिँ लेखेको क्या यस्तै हो।
यस्तो भिडियोहरू के हुन्छ?
है। शङ्ख नबजाऊ, शङ्ख।
कसरी बजाउने कि? आफूले त
शङ्ख बजाउने होइन,
बसा धुलो,
11:30 बजे।
बसा धुलोदेखि चाहिँ निस्किँदैछौँ हामी। अब चाहिँ पूजाआजा सकेर चाहिँ भुजातिर लाग्नेछौँ। के के हो त उयो चाहिँ?
बत्ती हो, बाल्ने हो त्यो बाल्ने
बत्ती हो यो चाहिँ। यो ऊ चाहिँ भाँडा चाहिँ बालिसकेपछि फर्काउनु पर्ने यतै कि लानु?
होइन, यहीँ बलिरहन्छ।
ए
यी बाल्ने हो, यी बालेर छोड्ने हो।
ऊ त्यो हेर्नु न त्यो। ऊ त्यो
यो बाल्दा चाहिँ के हुन्छ खासमा चाहिँ?
यो चाहिँ आफ्नो उद्देश्यको लागि बाल्ने, घर परिवार छोराछोरी भाकल उद्देश्य भगवान्को लागि पुरा होस् भनेर बाल्ने क्या।
यो चाहिँ राम्रो होस् भनेर यो चाहिँ
कति हो बाल्नु?
कतिको बाल्नुहुन्छ, जतिको बाल्यो नि
10 रुपियाँको
कति कतिको कति कतिको छ?
10 रुपियाँ त सिद्धिएको छ, पाउन चाहिँ पाउनु है।
कति कतिको छ? कति कतिको छ?
100देखि उकालोको हुन्छ क्या, 1000सम्म। यो 3 दिन बल्छ,
नबाल्ने के हो भने त महँगो पो रहेछ त नि।
अनि त्यो 1000 500।
3 दिन त बाल्नुहुन्न होला विष्णु विष्णु।
यो हेर्नु न, यो 2 दिनमा अब भोलिसम्म बल्छ, यो 24 घन्टा बल्छ भोलिसम्म।
ए त्यो चाहिँ
सबै सय सय।
यो त 1000, यो 500, 100को पनि यस्तो सानो
खै त
यहाँ छ।
10 रुपियाँको चाहिँ बाल्नु भनेको थिएँ, चखम भइगयो त नि।
10 रुपियाँको 100को चाहिँ
बाल्ने 50-50को
बाल्नु न,
बालौँ न, दुईजनाले बाल्छौँ,
दिनु है। अनि
यही बाल्नु न,
दुईजनाले बाल्नु भनेको
यहाँ एउटा बालिदिउँ न त
दुईजनाले त्यही बाल्नु न,
हुन्छ।
हुन्छ, भइहाल्छ त नि।
त्यो 200को बाल्ने ठुलो
नबाल्नु
त्यही एउटा बालिदिउँ न त।
ल, 200को बाल्नु दुईजना बाल्नु।
भो 50-50को बनाउनु न।
हेर्नु त, यो भनेको भरे 12-1 बजीसम्म घर पुग्ने बल्छ।
200को भो त्यही
दुईजनाले त्यही बाल्ने।
मिल्छ हजुर।
उतै बाल्ने दुईजनाले भइहाल्यो त नि।
त्यो पहिला सल्काउनु न, सल्काउनु यहाँ आउनु त, यहीँ यहाँ
होस् नै त्यही केले कसरी सल्काउनु?
ए यो पर्दैन,
सल्काउनु पर्दैन,
ए लु दुईजनाले छोएर सल्काउनु न त,
त्यही छोएर सल्काउनु
छोएर सल्काऊ है।
हुन्छ नि त्यसरी दुईजनाले होइन?
हुन्छ। हुन्छ, एकदम कामना गर्नु,
अब के कामना गर्नु?
मेरो सम्पूर्ण उद्देश्यहरू पुरा हुन्।
सबै उद्देश्यहरू चाहिँ पुरा होस्, कहिले अपुरा
पहिला सल्काउने, यहाँ बत्ती बालेर जानु,
सोचेको
नहोस्, अनि
मन्दिर होइन क्या,
काम पुरा होस्।
नसोचेको चाहिँ पुरा होस्।
बत्ती बालेर यहाँबाट जाने,
अनि अब चाहिँ कामना होस्, मनमा चाहिँ सम्झिरहेको छौँ, बाकलहरू पुरा होस्।
कामना होस् भनेर मनमा सम्झिने, भाकलहरू पुरा हुन्, छोराछोरीको उज्जवल भविष्य कामना, सम्पूर्ण उद्देश्यहरू पुरा हुन् भनेर बत्ती बालेर अनि प्रवेश गर्ने
अनि ल सबै। फेरि पछि यही बत्ती बालेर चाहिँ पस्नु मन्दिर?
होइन, पर्दैन, निक्लेर बाल्दा नि।
ए निक्लेर बाल्दा पनि हुन्छ।
बत्ती बालेर जानु न,
ल
यो अब
ए
घरकै चोखो एकदम धुपबाती।
हात हाल्नु त, जलले यस्तो गर्ने
ए कसो गर्नु अरे?
परिकार हो, जसले आह्वान गर्छ
ए घुमाउनु पर्ने। ल सबै सोचेको जति पुरा होस्, मनोकाङ्क्षा जति। लु मन मनमै भन्नुपर्ने होला। लु नमस्ते भगवान्।
है, ठिक छ। कहाँदेखि आउनुभएको? यतै
हामी खोटाङबाट, खोटाङ बुइपाबाट आएको, यहीँदेखि त आएको, नजिकै हो कि।
खोटाङ नि त हो, ए यहीँ माथि भुइँमा
तर अब हामी ऊहरू चाहिँ यस्तो राईहरू चाहिँ त्यति धेरै पूजाआजामा हुँदैन नि त। हाम्रो
हुन्छ। आमा थुप्रो आउँछ त।
चाहिँ अलिक आस्था नराखेको मान्छे होला र कि, त्यही भएर पनि पूजा के भन्दैछ अरे?
यो एउटा मान्छे बन्दैछ अरे, ऊ त्यो राईहरूको त्यो के भन्छ नि, किराँतको।
ए एलम्बर राजा।
जस्तै अब यो हिन्दू होइन बौद्धिस्ट किराँतले मान्छ नि यो मन्दिर, त्यस्तै त्यो राईहरूको छुट्टैको किराँतको छ मन्दिर
अँ अँ हो, किराँतहरूको। हाम्रो पनि बुइपामा ऊ छ नि त राजा, ठुलो ऊ छ, 100 एलम्बर 110 फिटको चाहिँ ऊ छ।
हो। एलम्बर थाहा
हजुरहरू पनि आउनु न हाम्रो बुइपामा घुम्नु, एलम्बर पार्क घुम्न आउनु हो।
आएको त हामी अस्ति आएको।
हाम्रो पनि एकदम राम्रो छ है बुइपामा चाहिँ, पर्यटकीय क्षेत्र नि बन्दैछ एकदम।
हजुर, मान्छे हामी गइसक्यो त।
बत्ती सत्ती बालेर पनि निस्क्यौँ। राम्रो राम्रो यो उकालो त छेबारी पड्काउने रहेछ त है।
कहाँ पुग्यो नानीहरू?
यो सिँढी बनाउँदा त्यसरी बनाउनु पर्ने क्या, त्यो पञ्चर बाटोको चाहिँ के बनाएको त, त्यो फेटा फिला दुखेर त्यो निस्किँदा फेरि यतिको बनाइदिएको भएदेखि
गलेर हैरान है।
हुन्छ।
एक राउन्ड लगाइयो।
ओ साउजी,
खाजा छैन, मान्छे पनि छैन।
क्या हो मान्छे साउजी भएर सुत्नु यहाँ पेस उठाएर कस्टमर लिएर आएको।
तपाईँको आफन्त होला नि त, आफन्त होला नि त। खाजा नपाउँदो रहेछ।
खाजा छैन आज? के छ?
चाउचाउ।
तिमी के थुक्पा बनाउनु न एउटा है।
ए हामी चाहिँ खाजा खानु यता पस्यौँ। यता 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 हामी चाहिँ के खानु? थोक्पा, चाउमिन, मोमो
जे भन्छ त्यो।
के खानु दिदी?
खोइ
मोमो बनाइदिनु न है फर्स्टमा चाहिँ।
हजुर मम्मी बनाइदिनु न।
मोबाइल 5 प्लेट बनाइदिनु न, मिठो भने थोक्पा खाउँला।
वाइफाई त अहिले राख्नु भएको छैन।
थोरै छ अरे।
मेरो मोबाइलै
होइन
ए
त्यसमा
ओ
हामी चाहिँ खाजा खानु पसेको छौँ लामा होटल अरे। यो चाहिँ मोमो मेरो छोरीले कार्टुन हेरेर कुन मन पर्यो बुनु कार्टुन? हाँ कुन भाइ मन पर्यो?
के के खाने? म चिकन, अरू के खाने?
यो के हो?
यो फ्रिज नि होइन किन बुनुले त पुरै अवलोकन गर्न थालिसक्यो त, यो के हो भन्छ।
के भने
5 प्लेट होइन?
केमा खाउँ भन्ने कुरा?
कुन त के केमा बनाउनुहुन्छ?
चिकन बफ अरे।
बफमा बनाइदिनु न है कि चिकनमा खानु ने?
चिजलाई चाहिँ हुँदैन होला।
मलाई एक प्लेट चिकन, अरू बफ। केमा खाने?
ए हुन्छ। के कोन त चिकनै चिकन खानु त?
बफ पनि बनाउनुहुन्छ होइन? एक प्लेट चाहिँ मलाई मात्रै।
चिकन।
आउनु है यता रितु।
बनाउनु नपर्ने तताउनु मात्रै होला नि त।
तताउनु मात्रै होइन, तताउनु कि बनाउनु?
ए
बस्छ।
बनाउनु भन्दा कहाँ
मोमो भनेको होइन?
उठ है।
हजुर
ए मोमो पऱ्यो।
मोमै भन्दै हुनुहुन्छ।
यो कस्तो खालको के? यो चाहिँ कत्रो ठुलो मोमो।
यता पनि छ बस्ने ठाउँ।
कता यता यसरी घुमेर हो?
तलपट्टि बस्नु न।
खोइ त अनि
छैन।
यो कति
छैन, यहाँ त राखेकै ठाउँ पल्लो छेउ त सुत्ने ठाउँलाई त।
रीतिका हो यता, यता गर्मी शीतल छ क्या र।
यहाँ त अर्काको होला नि त।
होइन,
उहाँ धेरै रहेछ त यहाँ त। अनि फेरि बल्दैन बत्ती
ए अँध्यारो छ क्या र होस् है।
भयो, उतै राम्रो रहेछ।
हो
हजुर उतै
उतै ठिक छ।
बत्ती त बल्छ होइन,
बल्दैन होइन।
भित्रै छ कि?
उताको बल्दैछ,
यता मुनितिर पनि थियो होइन, यता एउटा उता दुलो त।
त्यता चाहिँ गएको छैन।
हामी चाहिँ खाजा खानु पसिसक्यौँ। यहाँ चिसो खाँदैछौँ तिर्खाले। ए सबै सबै मोबाइल चेक गर्दै हुनुहुन्छ कतिको राम्रो फोटो निस्क्यो भनेर। राम्रो राम्रो फोटो निस्केको छ। तिर्खा लागेर चाहिँ चिसो दन्काउँदैछौँ है। टिकटक हान्नु भएको?
हान्नु नि त।
हेरौँ न दिदीको टिकटक हामी पनि। लजाग्नु भयो त दुईजना बुढाबुढीको बनाउँदै हुन्छ।
ए मेरो टोपी बिग्रेछ यहाँ त, गाला चाउरी बनाउनु।
अनि गाउला नहाँस्नु है दाइ। अँ अँ दियो दियो। अनि टिकटकवाली चेस गरेर हौ ल सकिता गएछ।
स्ट्यान्ड भित्र पनि गर्नु
खाजाको व्यवस्था भयो है।
दामी दामी।
दामी मिठो छ। मोमो सानो भए पनि मिठो।
ल दाजु बिस्तारै है, अब हामी टाढै पनि पुग्नुपर्छ।
हस् त हजुर। ए बाइकमा आउनुभएको थियो होला?
हजुर, स्कुटरमा।
ए स्कुटरमा।
खोर्सानी चाहिँ थियो कि मेरो चाहिँ
छैन
तपाईँहरू चाहिँ के अटो?
अटोमा।
अटोमा कति लिन्छ भाडा परबाट रिजर्भमा?
हजुर
हजुर
रिजर्भमा आउनुहुन्छ तपाईँहरू होइन?
हजुर,
हजुर
कस्तो लिन्छ यतिको रिजर्भ चाहिँ तपाईँहरूले?
बुइपाबाट यहाँ आउनु अपडाउन 3000।
3000।
हजुर।
हजुर।
ल त बिस्तारै राम्रो जानु।
ए हुन्छ दाइ, हस् हस्। मोमो मिठो छ।
भिडियो चाहिँ धेरै नगर्नु है, मात्र ठुलो हुन्छ फेरि।
के न हौ?
मान्छेले थुक बिलाउला होइन देखेर।
भिडियो धेरै नबनाउनु अरे।